आई को अर्थ हुन्छ म। अब यसको वाक्यमा जाउँ। म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I want to meet you. माईको अर्थ हुन्छ मेरो। यो मेरो काम हो। This is my work. This is my work. मीको अर्थ हुन्छ मलाई। मलाई खान देऊ। Give me food. Give me food. हीको अर्थ हुन्छ ऊ अथवा उहाँ। अंग्रेजीमा सानालाई अथवा ठूलालाई, केटा मान्छेलाई ही भन्ने। उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. SHE she. शीको अर्थ हुन्छ उनी अथवा उहाँ। नेपालीमा हामी सानालाई उनी र ठूलालाई उहाँ भनेर बोलाउँछौँ, तर अंग्रेजीमा दुवैलाई शी भन्ने। उनी बिरामी छिन्। She is ill. इलको अर्थ हुन्छ बिरामी। She is ill. हिमको अर्थ हुन्छ उसलाई। म उसलाई मन पराउँछु। I like him. I like him. त्यस्तै हर, HER, हरको अर्थ हुन्छ उनको अथवा उनलाई। उनलाई बोलाऊ अथवा उनलाई फोन गर, दुवै भन्नुपर्दा के भन्ने त? Call her. Call her. हरको अर्को वाक्य पनि हेरौँ। यो उनको समस्या हो। कसरी भन्ने त? It is her problem. It is her problem. It is her problem. आरको अर्थ हुन्छ छन्, हुन्, छौँ, हौँ। उनीहरू विदेशी हुन्। They are foreigners. फरेनर्सको अर्थ हुन्छ विदेशी। They are foreigners. ए अ, यसको अर्थ हुन्छ एउटा अथवा एक। मलाई एउटा किताब दिनुहोस्। Give me a book. Give me a book. AN an, एनको अर्थ पनि एक अथवा एउटा। एउटा छाता लिएर जाऊ। Take an umbrella. Take an umbrella. कुनै पनि वाक्यमा यो एएन एन हामी कति बेला लगाउँछौँ? Words beginning with vowel sounds, जस्तै AEIOU को अगाडि एन लगाउँछौँ हामी। जस्तै take an umbrella. ONE one, एक अथवा एउटा। मलाई एउटा मात्र चाहिएको छ। कसरी भन्ने त अंग्रेजीमा? I need only one. I need only one. एन्डको अर्थ हुन्छ र। तिमी र म कसरी भन्ने त? You and me. You and me. क्यानको अर्थ हुन्छ सक्नु। यसले क्षमता जनाउँछ, जस्तै म यो गर्न सक्छु, म यो गर्न सक्दिन। त्यस्तै हामी एउटा वाक्य हेर्नेछौँ। म यो गर्न सक्छु, कसरी भन्ने त? I can do it. I can do it. I can do it. अनि म यो गर्न सक्दिनँ भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् ल, I can not do it. I can not do it. डुको अर्थ हुन्छ गर्नु। म आफ्नो काम आफै गर्छु, कसरी भन्ने? I do my work myself. माइसेल्फको अर्थ हुन्छ म आफै। फेरि एकपल्ट, I do my work myself. I do my work myself. डिडको अर्थ हुन्छ गरे, गर्यौं, गर्यौ। हामीले यो काम गर्यौं। We did it. We did it. नाउको अर्थ हुन्छ अहिले अथवा अब। अब तिमी जान सक्छौ, कसरी भन्ने त? You can go now. You can go now.
You can go now. IS is, इजको अर्थ हुन्छ छ, हो, हुन्। उनी गृहिणी हुन्। She is a housewife. She is a housewife. AM am, एमको अर्थ हुन्छ हुँ अथवा छु। म मेहनती छु। I am hard working. I am hard working. असको अर्थ हो हामीलाई। के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Do you know us? Do you know us? KNOW know. नो को अर्थ हुन्छ थाहा पाउनु, चिन्नु। Do you know us? इटको अर्थ हुन्छ यो, त्यो, यसलाई अथवा त्यसलाई। यसलाई यहाँ राख। Keep it here. Keep it here. Keep it here. इटको अर्को पनि वाक्य हेरौँ है त। यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. OF of, अफको अर्थ हुन्छ को, ले, मा, बाट। यो इटाले बनेको छ। It is made of bricks. It is made of bricks. यो इटाले बनेको छ। अफको अर्को पनि अर्थ हेरौँ है त। यहाँबाट निस्क। Get out of here. Get out of here. Get out of here. TO to, टुको अर्थ हुन्छ लाई, सम्म। यो तिम्रो बुवालाई देऊ। Give it to your dad अथवा give it to your father. Give it to your father. Give it to your dad. टुको अर्को पनि एउटा वाक्य हेरौँ। यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. Go from here to there. फरको अर्थ हुन्छ को लागि। यो सबैको लागि हो। This is for everyone. फेरि एकपल्ट है। This is for everyone. They को अर्थ हुन्छ तिनीहरू, उनीहरू अथवा उहाँहरू। तिनीहरू यो चाहन्छन्। कसरी भन्ने त? They want it. They want it. They want it. देमको अर्थ हुन्छ उनीहरूलाई अथवा तिनीहरूलाई। तिनीहरूलाई तुरुन्त फोन गर अथवा तिनीहरूलाई तुरुन्त बोलाऊ। Call them immediately. इमिडिएटलीको अर्थ हुन्छ तुरुन्त। Call them immediately. The को अर्थ हो यो अथवा त्यो र यसले कुनै विशेष कुरालाई पनि संकेत गर्छ। मलाई त्यो ठाउँ धेरै मनपर्छ। कसरी भन्ने त? I love the place. I love the place. दिसको अर्थ हो यो। नजिक जनाउनलाई यसको प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। कसरी भन्ने? This is very easy. इजीको अर्थ हुन्छ सजिलो। यो धेरै सजिलो छ। This is very easy. This is my cat र यसको अर्थ हुन्छ यो मेरो बिरालो हो र यो बिरालो मेरो नजिकै छ, त्यसैले मैले भने this is my cat. द्याटको अर्थ हो त्यो। टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हुन्छ कर्तव्य। That is his duty. र त्यस्तै अर्को वाक्य that is my cat मैले भने त्यो मेरो बिरालो हो। त्यसको अर्थ त्यो मेरो नजिकै छैन, मेरो टाढा छ, त्यसैले मैले भने that is my cat. Be को अर्थ हो हुनु, असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be a good person.
विथ को अर्थ हुन्छ सँग। आफ्नो बुवा आमासँग आऊ। Come with your parents. बुवालाई फादर र आमालाई के भन्ने? मदर। तर बुवा आमा दुवैलाई parents. P-A-R-E-N-T-S, parents. Come with your parents. आफ्नो बुवा आमासँग आऊ। विल को अर्थ हो नेछ अथवा नेछिन्। भविष्यको बारेमा कुरा गर्नुपर्दा विल लगाउने। उनी पनि आउनेछिन्। She will also come. She will also come. Let को अर्थ हुन्छ गर्न दिनु। मलाई बाहिर जान देऊ। Let me go out. Let me go out. Today को अर्थ हो आज। आज छुट्टी हो। Today is a holiday. Holiday को अर्थ हो छुट्टी। Today is a holiday. Tomorrow को अर्थ हो भोलि। भोलि शनिबार हो। Tomorrow is a Saturday. Tomorrow is a Saturday. Together. Together को अर्थ हो सँगै अथवा एकै साथ। हामी सँगै जानेछौँ। We will go together. We will go together. I को अर्थ हुन्छ म। अब यसको वाक्यमा जाउँ। म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I want to meet you. माईको अर्थ हुन्छ मेरो। यो मेरो काम हो। This is my work. This is my work. मीको अर्थ हुन्छ मलाई। मलाई खान देऊ। Give me food. Give me food. हीको अर्थ हुन्छ ऊ अथवा उहाँ। अंग्रेजीमा सानालाई अथवा ठूलालाई, केटा मान्छेलाई ही भन्ने। उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. SHE she. She को अर्थ हुन्छ उनी अथवा उहाँ। नेपालीमा हामी सानालाई उनी र ठूलालाई उहाँ भनेर बोलाउँछौँ, तर अंग्रेजीमा दुवैलाई शी भन्ने। उनी बिरामी छिन्। She is ill. इलको अर्थ हुन्छ बिरामी। She is ill. हिमको अर्थ हुन्छ उसलाई। म उसलाई मन पराउँछु। I like him. I like him. त्यस्तै हर, HER, हरको अर्थ हुन्छ उनको अथवा उनलाई। उनलाई बोलाऊ अथवा उनलाई फोन गर, दुवै भन्नुपर्दा के भन्ने त? Call her. Call her. हरको अर्को वाक्य पनि हेरौँ। यो उनको समस्या हो। कसरी भन्ने त? It is her problem. It is her problem. It is her problem. आरको अर्थ हुन्छ छन्, हुन्, छौँ, हौँ। उनीहरू विदेशी हुन्। They are foreigners. फरेनर्सको अर्थ हुन्छ विदेशी। They are foreigners. A यसको अर्थ हुन्छ एउटा अथवा एक। मलाई एउटा किताब दिनुहोस्। Give me a book. Give me a book. ANN, N को अर्थ पनि एक अथवा एउटा। एउटा छाता लिएर जाऊ। Take an umbrella. Take an umbrella. कुनै पनि वाक्यमा यो AN an हामी कति बेला लगाउँछौँ? Words beginning with vowel sounds, जस्तै AEIOU को अगाडि एन लगाउँछौँ हामी। जस्तै take an umbrella. ONE one, एक अथवा एउटा। मलाई एउटा मात्र चाहिएको छ। कसरी भन्ने त अंग्रेजीमा? I need only one.
I need only one. And को अर्थ हुन्छ र। तिमी र म कसरी भन्ने त? You and me. You and me. Can को अर्थ हुन्छ सक्नु। यसले क्षमता जनाउँछ, जस्तै म यो गर्न सक्छु, म यो गर्न सक्दिन। त्यस्तै हामी एउटा वाक्य हेर्नेछौँ। म यो गर्न सक्छु कसरी भन्ने त? I can do it. I can do it. I can do it. अनि म यो गर्न सक्दिन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् ल, I can not do it. I can not do it. Do को अर्थ हुन्छ गर्नु। म आफ्नो काम आफै गर्छु कसरी भन्ने? I do my work myself. Myself को अर्थ हुन्छ म आफै। फेरि एकपल्ट, I do my work myself. I do my work myself. Did को अर्थ हुन्छ गरे, गर्यौं, गर्यौ। हामीले यो काम गर्यौं। We did it. We did it. Now को अर्थ हुन्छ अहिले अथवा अब। अब तिमी जान सक्छौ कसरी भन्ने त? You can go now. You can go now. You can go now. IS is. Is को अर्थ हुन्छ छ, हो, हुन्। उनी गृहिणी हुन्। She is a housewife. She is a housewife. AM am. Am को अर्थ हुन्छ हुँ अथवा छु। म मेहनती छु। I am hard working. I am hard working. Us को अर्थ हो हामीलाई। के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Do you know us? Do you know us? KNOW know. Know को अर्थ हुन्छ थाहा पाउनु, चिन्नु। Do you know us? It को अर्थ हुन्छ यो, त्यो, यसलाई अथवा त्यसलाई। यसलाई यहाँ राख। Keep it here. Keep it here. Keep it here. It को अर्को पनि वाक्य हेरौँ है त। यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. OF of. Of को अर्थ हुन्छ को, ले, मा, बाट। यो इटाले बनेको छ। It is made of bricks. It is made of bricks. यो इटाले बनेको छ। अफको अर्को पनि अर्थ हेरौँ है त। यहाँबाट निस्क। Get out of here. Get out of here. Get out of here. TO to. To को अर्थ हुन्छ लाई, सम्म। यो तिम्रो बुवालाई देऊ। Give it to your dad अथवा give it to your father. Give it to your father. Give it to your dad. To को अर्को पनि एउटा वाक्य हेरौँ। यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. Go from here to there. For को अर्थ हुन्छ को लागि। यो सबैको लागि हो। This is for everyone. फेरि एकपल्ट है। This is for everyone. They को अर्थ हुन्छ तिनीहरू, उनीहरू अथवा उहाँहरू। तिनीहरू यो चाहन्छन्। कसरी भन्ने त? They want it. They want it. They want it. Them को अर्थ हुन्छ उनीहरूलाई अथवा तिनीहरूलाई। तिनीहरूलाई तुरुन्त फोन गर अथवा तिनीहरूलाई तुरुन्त बोलाऊ। Call them immediately.
इमिडिएटली को अर्थ हुन्छ तुरुन्त। Call them immediately. The को अर्थ हो यो अथवा त्यो र यसले कुनै विशेष कुरालाई पनि संकेत गर्छ। मलाई त्यो ठाउँ धेरै मनपर्छ। कसरी भन्ने त? I love the place. I love the place. This को अर्थ हो यो। नजिक जनाउनलाई यसको प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। कसरी भन्ने? This is very easy. Easy को अर्थ हुन्छ सजिलो। यो धेरै सजिलो छ। This is very easy. This is my cat र यसको अर्थ हुन्छ यो मेरो बिरालो हो र यो बिरालो मेरो नजिकै छ, त्यसैले मैले भने This is my cat. That को अर्थ हो त्यो। टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हुन्छ कर्तव्य। That is his duty. र त्यस्तै अर्को वाक्य That is my cat. मैले भने त्यो मेरो बिरालो हो। त्यसको अर्थ त्यो मेरो नजिकै छैन, मेरो टाढा छ, त्यसैले मैले भने That is my cat. Be को अर्थ हो हुनु। असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be a good person. With को अर्थ हुन्छ सँग। आफ्नो बुवा आमासँग आऊ। Come with your parents. बुवालाई फादर र आमालाई के भन्ने? मदर। तर बुवा आमा दुवैलाई parents. P A R E N T S, parents. Come with your parents. आफ्नो बुवा आमासँग आऊ। Will को अर्थ हो नेछ अथवा नेछिन्। भविष्यको बारेमा कुरा गर्नुपर्दा will लगाउने। उनी पनि आउनेछिन्। She will also come. She will also come. Let को अर्थ हुन्छ गर्न दिनु। मलाई बाहिर जान देऊ। Let me go out. Let me go out. Today को अर्थ हो आज। आज छुट्टी हो। Today is a holiday. Holiday को अर्थ हो छुट्टी। Today is a holiday. Tomorrow को अर्थ हो भोलि। भोलि शनिबार हो। Tomorrow is a Saturday. Tomorrow is a Saturday. Together. Together को अर्थ हो सँगै अथवा एकै साथ। हामी सँगै जानेछौँ। We will go together. We will go together. I को अर्थ हुन्छ म। अब यसको वाक्यमा जाउँ। म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I want to meet you. My को अर्थ हुन्छ मेरो। यो मेरो काम हो। This is my work. This is my work. Me को अर्थ हुन्छ मलाई। मलाई खान देऊ। Give me food. Give me food. He को अर्थ हुन्छ ऊ अथवा उहाँ। अंग्रेजीमा सानालाई अथवा ठूलालाई, केटा मान्छेलाई he भन्ने। उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. S H E she. She को अर्थ हुन्छ उनी अथवा उहाँ। नेपालीमा हामी सानालाई उनी र ठूलालाई उहाँ भनेर बोलाउँछौँ, तर अंग्रेजीमा दुवैलाई she भन्ने। उनी बिरामी छिन्। She is ill. इलको अर्थ हुन्छ बिरामी। She is ill. हिमको अर्थ हुन्छ उसलाई। म उसलाई मन पराउँछु। I like him. I like him. त्यस्तै हर, HER, हरको अर्थ हुन्छ उनको अथवा उनलाई।
उनलाई बोलाऊ अथवा उनलाई फोन गर दुवै भन्नुपर्दा के भन्ने त? Call her. Call her. हरको अर्को वाक्य पनि हेरौँ। यो उनको समस्या हो। कसरी भन्ने त? It is her problem. It is her problem. It is her problem. अर्को अर्थ हुन्छ छन्, हुन्, छौँ, हौँ। उनीहरू विदेशी हुन्। They are foreigners. Foreigners को अर्थ हुन्छ विदेशी। They are foreigners. A, यसको अर्थ हुन्छ एउटा अथवा एक। मलाई एउटा किताब दिनुहोस्। Give me a book. Give me a book. ANN, N को अर्थ पनि एक अथवा एउटा। एउटा छाता लिएर जाऊ। Take an umbrella. Take an umbrella. कुनै पनि वाक्यमा यो AN an हामी कति बेला लगाउँछौँ? Words beginning with vowel sounds जस्तै AEIOU को अगाडि an लगाउँछौँ हामी। जस्तै take an umbrella. ONE one, एक अथवा एउटा। मलाई एउटा मात्र चाहिएको छ। कसरी भन्ने त अंग्रेजीमा? I need only one. I need only one. And को अर्थ हुन्छ र। तिमी र म कसरी भन्ने त? You and me. You and me. Can को अर्थ हुन्छ सक्नु। यसले क्षमता जनाउँछ, जस्तै म यो गर्न सक्छु, म यो गर्न सक्दिन। त्यस्तै हामी एउटा वाक्य हेर्नेछौँ। म यो गर्न सक्छु कसरी भन्ने त? I can do it. I can do it. I can do it. अनि म यो गर्न सक्दिन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् ल। I cannot do it. I cannot do it. Do को अर्थ हुन्छ गर्नु। म आफ्नो काम आफै गर्छु कसरी भन्ने? I do my work myself. Myself को अर्थ हुन्छ म आफै। फेरि एकपल्ट। I do my work myself. I do my work myself. Did को अर्थ हुन्छ गरे, गर्यौं, गर्यौ। हामीले यो काम गर्यौं। We did it. We did it. Now को अर्थ हुन्छ अहिले अथवा अब। अब तिमी जान सक्छौ कसरी भन्ने त? You can go now. You can go now. You can go now. IS is, is को अर्थ हुन्छ छ, हो, हुन्। उनी गृहिणी हुन्। She is a housewife. She is a housewife. AM am, am को अर्थ हुन्छ हुँ अथवा छु। म मेहनती छु। I am hard working. I am hard working. Us को अर्थ हो हामीलाई। के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Do you know us? Do you know us? KNOW know. Know को अर्थ हुन्छ थाहा पाउनु, चिन्नु। Do you know us? It को अर्थ हुन्छ यो, त्यो, यसलाई अथवा त्यसलाई। यसलाई यहाँ राख। Keep it here. Keep it here. Keep it here. It को अर्को पनि वाक्य हेरौँ है त। यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. OF of, अफको अर्थ हुन्छ को, ले, मा, बाट। यो इटाले बनेको छ। It is made of bricks.
It is made of bricks. यो इँटाले बनेको छ। अफको अर्को पनि अर्थ हेरौँ है त। यहाँबाट निस्क। Get out of here. Get out of here. Get out of here. TO to, टुको अर्थ हुन्छ लाई, सम्म। यो तिम्रो बुवालाई देऊ। Give it to your dad अथवा give it to your father. Give it to your father. Give it to your dad. टुको अर्को पनि एउटा वाक्य हेरौँ। यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. Go from here to there. फरको अर्थ हुन्छ को लागि। यो सबैको लागि हो। This is for everyone. फेरि एकपल्ट आए। This is for everyone. They को अर्थ हुन्छ तिनीहरू, उनीहरू अथवा उहाँहरू। तिनीहरू यो चाहन्छन्। कसरी भन्ने त? They want it. They want it. They want it. देमको अर्थ हुन्छ उनीहरूलाई अथवा तिनीहरूलाई। तिनीहरूलाई तुरुन्त फोन गर अथवा तिनीहरूलाई तुरुन्त बोलाऊ। Call them immediately. Immediately को अर्थ हुन्छ तुरुन्त। Call them immediately. The को अर्थ हो यो अथवा त्यो र यसले कुनै विशेष कुरालाई पनि संकेत गर्छ। मलाई त्यो ठाउँ धेरै मनपर्छ। कसरी भन्ने त? I love the place. I love the place. दिसको अर्थ हो यो। नजिक जनाउनलाई यसको प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। कसरी भन्ने? This is very easy. इजीको अर्थ हुन्छ सजिलो। यो धेरै सजिलो छ। This is very easy. This is my cat र यसको अर्थ हुन्छ यो मेरो बिरालो हो र यो बिरालो मेरो नजिकै छ, त्यसैले मैले भने This is my cat. That को अर्थ हो त्यो। टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हुन्छ कर्तव्य। That is his duty. र त्यस्तै अर्को वाक्य That is my cat मैले भने त्यो मेरो बिरालो हो। त्यसको अर्थ त्यो मेरो नजिकै छैन, मेरो टाढा छ, त्यसैले मैले भने That is my cat. Be को अर्थ हो हुनु, असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be a good person. With को अर्थ हुन्छ सँग। आफ्नो बुवा आमासँग आऊ। Come with your parents. बुवालाई फादर र आमालाई के भन्ने? मदर। तर बुवा आमा दुवैलाई parents. P-A-R-E-N-T-S, parents. Come with your parents. आफ्नो बुवा आमासँग आऊ। विल को अर्थ हो नेछ अथवा नेछिन्। भविष्यको बारेमा कुरा गर्नुपर्दा विल लगाउने। उनी पनि आउनेछिन्। She will also come. She will also come. Let को अर्थ हुन्छ गर्न दिनु। मलाई बाहिर जान देऊ। Let me go out. Let me go out. Today को अर्थ हो आज। आज छुट्टी हो। Today is a holiday. Holiday को अर्थ हो छुट्टी। Today is a holiday. Tomorrow को अर्थ हो भोलि। भोलि शनिबार हो। Tomorrow is a Saturday. Tomorrow is a Saturday. Together. Together को अर्थ हो सँगै अथवा एकै साथ। हामी सँगै जानेछौँ। We will go together. We will go together.
आई को अर्थ हुन्छ म। अब यसको वाक्यमा जाउँ। म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I want to meet you. माईको अर्थ हुन्छ मेरो। यो मेरो काम हो। This is my work. This is my work. मीको अर्थ हुन्छ मलाई। मलाई खान देऊ। Give me food. Give me food. हीको अर्थ हुन्छ ऊ अथवा उहाँ। अंग्रेजीमा सानालाई अथवा ठूलालाई, केटा मान्छेलाई ही भन्ने। उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. SHE she. शीको अर्थ हुन्छ उनी अथवा उहाँ। नेपालीमा हामी सानालाई उनी र ठूलालाई उहाँ भनेर बोलाउँछौँ, तर अंग्रेजीमा दुवैलाई शी भन्ने। उनी बिरामी छिन्। She is ill. इलको अर्थ हुन्छ बिरामी। She is ill. हिमको अर्थ हुन्छ उसलाई। म उसलाई मन पराउँछु। I like him. I like him. त्यस्तै हर, HER, हरको अर्थ हुन्छ उनको अथवा उनलाई। उनलाई बोलाऊ अथवा उनलाई फोन गर, दुवै भन्नुपर्दा के भन्ने त? Call her. Call her. हरको अर्को वाक्य पनि हेरौँ। यो उनको समस्या हो। कसरी भन्ने त? It is her problem. It is her problem. It is her problem. आरको अर्थ हुन्छ छन्, हुन्, छौँ, हौँ। उनीहरू विदेशी हुन्। They are foreigners. फरेनर्सको अर्थ हुन्छ विदेशी। They are foreigners. A यसको अर्थ हुन्छ एउटा अथवा एक। मलाई एउटा किताब दिनुहोस्। Give me a book. Give me a book. AN an, एनको अर्थ पनि एक अथवा एउटा। एउटा छाता लिएर जाऊ। Take an umbrella. Take an umbrella. कुनै पनि वाक्यमा यो AN an हामी कति बेला लगाउँछौँ? Words beginning with vowel sounds, जस्तै AEIOU को अगाडि एन लगाउँछौँ हामी। जस्तै take an umbrella. ONE one, एक अथवा एउटा। मलाई एउटा मात्र चाहिएको छ। कसरी भन्ने त अंग्रेजीमा? I need only one. I need only one. And को अर्थ हुन्छ र। तिमी र म कसरी भन्ने त? You and me. You and me. क्यानको अर्थ हुन्छ सक्नु। यसले क्षमता जनाउँछ, जस्तै म यो गर्न सक्छु, म यो गर्न सक्दिन। त्यस्तै हामी एउटा वाक्य हेर्नेछौँ। म यो गर्न सक्छु कसरी भन्ने त? I can do it. I can do it. I can do it. अनि म यो गर्न सक्दिन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् ल, I can not do it. I can not do it. डुको अर्थ हुन्छ गर्नु। म आफ्नो काम आफै गर्छु कसरी भन्ने? I do my work myself. माइसेल्फको अर्थ हुन्छ म आफै। फेरि एकपल्ट, I do my work myself. I do my work myself. डिडको अर्थ हुन्छ गरे, गर्यौं, गर्यौ। हामीले यो काम गर्यौं। We did it. We did it. नाउको अर्थ हुन्छ अहिले अथवा अब। अब तिमी जान सक्छौ कसरी भन्ने त? You can go now. You can go now.
You can go now. IS is, इजको अर्थ हुन्छ छ, हो, हुन्। उनी गृहिणी हुन्। She is a housewife. She is a housewife. AM am, एमको अर्थ हुन्छ हुँ अथवा छु। म मेहनती छु। I am hard working. I am hard working. असको अर्थ हो हामीलाई। के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Do you know us? Do you know us? KNOW know. नो को अर्थ हुन्छ थाहा पाउनु, चिन्नु। Do you know us? इटको अर्थ हुन्छ यो, त्यो, यसलाई अथवा त्यसलाई। यसलाई यहाँ राख। Keep it here. Keep it here. Keep it here. इटको अर्को पनि वाक्य हेरौँ है त। यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. OF of, अफको अर्थ हुन्छ को, ले, मा, बाट। यो इटाले बनेको छ। It is made of bricks. It is made of bricks. यो इटाले बनेको छ। अफको अर्को पनि अर्थ हेरौँ है त। यहाँबाट निस्क। Get out of here. Get out of here. Get out of here. TO to, टुको अर्थ हुन्छ लाई, सम्म। यो तिम्रो बुवालाई देऊ। Give it to your dad अथवा give it to your father. Give it to your father. Give it to your dad. टुको अर्को पनि एउटा वाक्य हेरौँ। यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. Go from here to there. फरको अर्थ हुन्छ को लागि। यो सबैको लागि हो। This is for everyone. फेरि एकपल्ट है। This is for everyone. They को अर्थ हुन्छ तिनीहरू, उनीहरू अथवा उहाँहरू। तिनीहरू यो चाहन्छन्। कसरी भन्ने त? They want it. They want it. They want it. देमको अर्थ हुन्छ उनीहरूलाई अथवा तिनीहरूलाई। तिनीहरूलाई तुरुन्त फोन गर अथवा तिनीहरूलाई तुरुन्त बोलाऊ। Call them immediately. Immediately को अर्थ हुन्छ तुरुन्त। Call them immediately. The को अर्थ हो यो अथवा त्यो र यसले कुनै विशेष कुरालाई पनि संकेत गर्छ। मलाई त्यो ठाउँ धेरै मनपर्छ। कसरी भन्ने त? I love the place. I love the place. दिसको अर्थ हो यो। नजिक जनाउनलाई यसको प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। कसरी भन्ने? This is very easy. इजीको अर्थ हुन्छ सजिलो। यो धेरै सजिलो छ। This is very easy. This is my cat र यसको अर्थ हुन्छ यो मेरो बिरालो हो र यो बिरालो मेरो नजिकै छ, त्यसैले मैले भने this is my cat. द्याटको अर्थ हो त्यो। टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हुन्छ कर्तव्य। That is his duty. र त्यस्तै अर्को वाक्य that is my cat. मैले भने त्यो मेरो बिरालो हो। त्यसको अर्थ त्यो मेरो नजिकै छैन, मेरो टाढा छ, त्यसैले मैले भने that is my cat. Be को अर्थ हो हुनु, असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be a good person.
विथ को अर्थ हुन्छ सँग। आफ्नो बुवा आमासँग आऊ। Come with your parents. बुवालाई फादर र आमालाई के भन्ने? मदर। तर बुवा आमा दुवैलाई parents. P A R E N T S, parents. Come with your parents. आफ्नो बुवा आमासँग आऊ। विल को अर्थ हो नेछ अथवा नेछिन्। भविष्यको बारेमा कुरा गर्नुपर्दा विल लगाउने। उनी पनि आउनेछिन्। She will also come. She will also come. Let को अर्थ हुन्छ गर्न दिनु। मलाई बाहिर जान देऊ। Let me go out. Let me go out. Today को अर्थ हो आज। आज छुट्टी हो। Today is a holiday. Holiday को अर्थ हो छुट्टी। Today is a holiday. Tomorrow को अर्थ हो भोलि। भोलि शनिबार हो। Tomorrow is a Saturday. Tomorrow is a Saturday. Together. Together को अर्थ हो सँगै अथवा एकै साथ। हामी सँगै जानेछौँ। We will go together. We will go together. I को अर्थ हुन्छ म। अब यसको वाक्यमा जाउँ। म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I want to meet you. My को अर्थ हुन्छ मेरो। यो मेरो काम हो। This is my work. This is my work. Me को अर्थ हुन्छ मलाई। मलाई खान देऊ। Give me food. Give me food. He को अर्थ हुन्छ ऊ अथवा उहाँ। अंग्रेजीमा सानालाई अथवा ठूलालाई, केटा मान्छेलाई he भन्ने। उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. He is a pilot. S H E she. She को अर्थ हुन्छ उनी अथवा उहाँ। नेपालीमा हामी सानालाई उनी र ठूलालाई उहाँ भनेर बोलाउँछौँ, तर अंग्रेजीमा दुवैलाई she भन्ने। उनी बिरामी छिन्। She is ill. इल को अर्थ हुन्छ बिरामी। She is ill. हिम को अर्थ हुन्छ उसलाई। म उसलाई मन पराउँछु। I like him. I like him. त्यस्तै हर, HER, हरको अर्थ हुन्छ उनको अथवा उनलाई। उनलाई बोलाऊ अथवा उनलाई फोन गर, दुवै भन्नुपर्दा के भन्ने त? Call her. Call her. हरको अर्को वाक्य पनि हेरौँ। यो उनको समस्या हो। कसरी भन्ने त? It is her problem. It is her problem. It is her problem. Are को अर्थ हुन्छ छन्, हुन्, छौँ, हौँ। उनीहरू विदेशी हुन्। They are foreigners. Foreigners को अर्थ हुन्छ विदेशी। They are foreigners. A यसको अर्थ हुन्छ एउटा अथवा एक। मलाई एउटा किताब दिनुहोस्। Give me a book. Give me a book. A N N, N को अर्थ पनि एक अथवा एउटा। एउटा छाता लिएर जाऊ। Take an umbrella. Take an umbrella. कुनै पनि वाक्यमा यो AN an हामी कति बेला लगाउँछौँ? Words beginning with vowel sounds, जस्तै AEIOU को अगाडि an लगाउँछौँ हामी। जस्तै take an umbrella. ONE one, एक अथवा एउटा। मलाई एउटा मात्र चाहिएको छ। कसरी भन्ने त अंग्रेजीमा? I need only one.
I need only one. And को अर्थ हुन्छ र। तिमी र म कसरी भन्ने त? You and me. You and me. Can को अर्थ हुन्छ सक्नु। यसले क्षमता जनाउँछ, जस्तै म यो गर्न सक्छु, म यो गर्न सक्दिन। त्यस्तै हामी एउटा वाक्य हेर्नेछौँ। म यो गर्न सक्छु कसरी भन्ने त? I can do it. I can do it. I can do it. अनि म यो गर्न सक्दिन भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् ल, I can not do it. I can not do it. Do को अर्थ हुन्छ गर्नु। म आफ्नो काम आफै गर्छु कसरी भन्ने? I do my work myself. Myself को अर्थ हुन्छ म आफै। फेरि एकपल्ट, I do my work myself. I do my work myself. Did को अर्थ हुन्छ गरे, गर्यौं, गर्यौ। हामीले यो काम गर्यौं। We did it. We did it. Now को अर्थ हुन्छ अहिले अथवा अब। अब तिमी जान सक्छौ कसरी भन्ने त? You can go now. You can go now. You can go now. IS is. Is को अर्थ हुन्छ छ, हो, हुन्। उनी गृहिणी हुन्। She is a housewife. She is a housewife. AM am. Am को अर्थ हुन्छ हुँ अथवा छु। म मेहनती छु। I am hard working. I am hard working. Us को अर्थ हो हामीलाई। के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Do you know us? Do you know us? KNOW know. Know को अर्थ हुन्छ थाहा पाउनु, चिन्नु। Do you know us? It को अर्थ हुन्छ यो, त्यो, यसलाई अथवा त्यसलाई। यसलाई यहाँ राख। Keep it here. Keep it here. Keep it here. It को अर्को पनि वाक्य हेरौँ है त। यो मेरो छाता हो। It is my umbrella. It is my umbrella. OF of. Of को अर्थ हुन्छ को, ले, मा, बाट। यो इटाले बनेको छ। It is made of bricks. It is made of bricks. यो इटाले बनेको छ। अफको अर्को पनि अर्थ हेरौँ है त। यहाँबाट निस्क। Get out of here. Get out of here. Get out of here. TO to. टुको अर्थ हुन्छ लाई, सम्म। यो तिम्रो बुवालाई देऊ। Give it to your dad अथवा give it to your father. Give it to your father. Give it to your dad. टुको अर्को पनि एउटा वाक्य हेरौँ। यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. Go from here to there. फरको अर्थ हुन्छ को लागि। यो सबैको लागि हो। This is for everyone. फेरि एकपल्ट आए। This is for everyone. They को अर्थ हुन्छ तिनीहरू, उनीहरू अथवा उहाँहरू। तिनीहरू यो चाहन्छन् कसरी भन्ने त? They want it. They want it. They want it. देमको अर्थ हुन्छ उनीहरूलाई अथवा तिनीहरूलाई। तिनीहरूलाई तुरुन्त फोन गर अथवा तिनीहरूलाई तुरुन्त बोलाऊ। Call them immediately.
इमिडिएटली को अर्थ हुन्छ तुरुन्त। Call them immediately. The को अर्थ हो यो अथवा त्यो र यसले कुनै विशेष कुरालाई पनि संकेत गर्छ। मलाई त्यो ठाउँ धेरै मनपर्छ। कसरी भन्ने त? I love the place. I love the place. This को अर्थ हो यो। नजिक जनाउनलाई यसको प्रयोग गरिन्छ। यो धेरै सजिलो छ। कसरी भन्ने? This is very easy. Easy को अर्थ हुन्छ सजिलो। यो धेरै सजिलो छ। This is very easy. This is my cat र यसको अर्थ हुन्छ यो मेरो बिरालो हो र यो बिरालो मेरो नजिकै छ, त्यसैले मैले भने This is my cat. That को अर्थ हो त्यो। टाढा जनाउनलाई यसलाई प्रयोग गरिन्छ। त्यो उसको कर्तव्य हो। That is his duty. ड्युटीको अर्थ हुन्छ कर्तव्य। That is his duty. र त्यस्तै अर्को वाक्य That is my cat. मैले भने त्यो मेरो बिरालो हो। त्यसको अर्थ त्यो मेरो नजिकै छैन, मेरो टाढा छ, त्यसैले मैले भने That is my cat. Be को अर्थ हो हुनु। असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be a good person. With को अर्थ हुन्छ सँग। आफ्नो बुवा आमासँग आऊ। Come with your parents. बुवालाई फादर र आमालाई के भन्ने? मदर। तर बुवा आमा दुवैलाई parents. P A R E N T S, parents. Come with your parents. आफ्नो बुवा आमासँग आऊ। Will को अर्थ हो नेछ अथवा नेछिन्। भविष्यको बारेमा कुरा गर्नुपर्दा will लगाउने। उनी पनि आउनेछिन्। She will also come. She will also come. Let को अर्थ हुन्छ गर्न दिनु। मलाई बाहिर जान देऊ। Let me go out. Let me go out. Today को अर्थ हो आज। आज छुट्टी हो। Today is a holiday. Holiday को अर्थ हो छुट्टी। Today is a holiday. Tomorrow को अर्थ हो भोलि। भोलि शनिबार हो। Tomorrow is a Saturday. Tomorrow is a Saturday. Together. Together को अर्थ हो सँगै अथवा एकै साथ। हामी सँगै जानेछौँ। We will go together. We will go together.